नमस्कार, म मनमोहन सर, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म सुदूरपश्चिम प्रदेशको स्वास्थ्यको अवस्था, यसका चुनौतीहरू र सरकारहरूका प्रयासहरूको बारेमा कुराकानी गर्दैछु। भूगोलका हिसाबले सुदूरपश्चिमको 7वटा जिल्ला निकै कठिन छ, दुर्गम छ। स्वाभाविक रूपले स्वास्थ्यका सेवाहरू सहज रूपले सबै ठाउँमा पुर्याउन सकिँदैन, प्राप्त गर्न सकिँदैन। तर त्यति हुँदाहुँदै पनि केही सूचकहरू, स्वास्थ्यका केही सूचकहरू अरू प्रदेशको तुलनामा सुदूरपश्चिममा राम्रा छन्। तर बेसिक रूपमा, आधारभूत रूपमा अहिले पनि स्वास्थ्यका निकै समस्याहरू छन्। यहाँका धेरैजसो सेवाग्राहीहरू या बिरामीहरू अहिले पनि उपचारका लागि राजधानी या अन्यत्र या अथवा भारतका धेरै ठाउँहरूमा पुग्नुपर्ने अहिले पनि अवस्था छ। यो सबैको बिचमा सुदूरपश्चिम प्रदेश सरकारले कसरी यहाँको स्वास्थ्य सेवालाई प्रभावकारी बनाइरहेको छ, के के चुनौतीहरू अहिले छन्, के के नयाँ प्रयासहरू र नयाँ कार्यक्रमहरू सरकारले लागू गर्दैछ, यी सबैका बारेमा आज म कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमा सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मी आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सचिवज्यू, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
धेरै दिन भएको छैन तपाईँलाई यहाँको मन्त्रालयमा जोइन गरेको, 6 महिना भयो।
भयो झन्डै 6 महिना रनिङमा छु सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशमा।
तर पनि आउँदा आउँदै यो चालु आर्थिक वर्षको बजेट चाहिँ बनाउन पाउनुभयो।
हजुर,
पहिले त तपाईँलाई धेरै धेरै स्वागत, धन्यवाद दिन चाहन्छु कि समय निकाल्नुभयो हामीसँग कुराकानी गर्नको लागि।
धन्यवाद सर।
त्यसो भए यो 6 महिना जति भयो तपाईँलाई यहाँ आइपुग्नु भएको स्वास्थ्य सामाजिक विकास मन्त्रालयमा सचिवका रूपमा, सुदूरपश्चिममा स्वास्थ्यका मुख्य के के चुनौती अनुभव गर्नुभयो त?
थोरै मैले ब्याकग्राउन्डको कुरा राख्ने अनुमति चाहेँ, त्यसपछि म चुनौतीमा प्रवेश गर्छु।
प्लिज प्लिज।
सुदूरपश्चिम प्रदेश अघि यहाँले उल्लेख गर्नुभए अनुसार विविध विषयमा पछाडि परेको छ। कतै हामी राष्ट्रिय स्तरको हाराहारीमै छौँ, कतै हामी अगाडि पनि छौँ। जस्तो औसत आयुको कुरा गर्ने, जसलाई हामी समग्र स्वास्थ्य सेवाले जनमानसको जीवन स्तरमा पारेको प्रभाव भनेर पनि बुझ्छौँ। यो औसत आयुका कुराहरू गर्ने हो भने सुदूरपश्चिम प्रदेशवासीहरूको औसत आयु राष्ट्रिय औसतकै हाराहारीमा छ। अघि हामीले अनौपचारिक छलफलको सन्दर्भमा पनि कुरा गऱ्यौँ। महिला मातृ मृत्युदर जुन मूलत प्रजनन स्वास्थ्यसँग सम्बन्धित छ, 15 देखि 49 वर्षको उमेर समूहका महिलाहरूले केटाकेटी जन्माउने प्रयोजनको निमित्त उहाँहरूको मृत्यु भयो भने त्यसलाई हामी मातृ मृत्युदरमा गणना गर्छौँ। त्यो मातृ मृत्युदर पनि अन्य प्रदेशहरूको तुलनामा हामी कहाँ अलिकति राम्रो छ, एकदम उल्लेख्य राम्रो नभए पनि अलिकति राम्रो छ। हामी कहाँ अलिकति विकराल अवस्था भनेको चाहिँ बाल मृत्यु दरहरू, यो 1 वर्षभन्दा मुनिका केटाकेटीहरू, 5 वर्षभन्दा मुनिका केटाकेटीहरू अथवा जन्मिने बित्तिकै मर्ने, हामी नियोन्याटल डेथ रेट भनेर भन्छौँ, 1 महिनाभन्दा पनि कममा मर्ने, 2 महिनाभन्दा कममा मर्ने पोस्टनेटल डेथ रेटहरू हुन्छन्। इन्फ्यान्ट मोर्ट्यालिटी भनेर भन्छौँ, 1 वर्ष नपुग्दै पहिलो बर्थडे पनि मनाउन नपाउने, त्यसको परिभाषा यस्तो छ, पहिलो जन्मदिन पनि मनाउन नपाउँदै मर्ने, अनि त्यसपछि 5 वर्षसम्म पनि केटाकेटीहरूको चाहिँ विविध कारणले मृत्यु हुने र त्यो मृत्युदर चाहिँ अन्य प्रदेशहरूको तुलनामा, राष्ट्रिय स्तरको तुलनामा अहिले सुदूरपश्चिम प्रदेशमा अलिकति बढी देखिएको छ। यसबाहेकका अन्य आर्थिक सामाजिक विषयहरू छुट्टै छन्, त्यो विषयमा हामी छुट्टै चर्चा गरौँला। अब यो यस्तो अवस्थाको बिचमा सुदूरपश्चिम प्रदेश सरकारले अघि यहाँले पनि उल्लेख गर्नुभयो, यहाँ 9वटा जिल्लाहरू छन्, 9वटा जिल्लाहरूमध्ये 3वटा हिमाली जिल्लाहरू छन् हामीसँग, 4वटा पहाडी जिल्लाहरू छन् र 2वटा चाहिँ तराई क्षेत्रमा, तराई मधेसमा हामी जहाँ बसिराखेका छौँ अहिले यहाँका जिल्लाहरू छन्। अलिकति जनसङ्ख्याको वितरण हेऱ्यौँ भनेदेखि पछिल्लो जनगणनाले करिब 27-28 लाख मान्छेहरू सुदूरपश्चिममा छन् भन्ने थियो। जनगणना भए पनि 4 वर्ष भइसक्यो, अहिले चाहिँ करिब 30 लाख जति पुग्यो होला भन्ने हाम्रो अनुमान छ। हामीले तत्कालको निमित्त योजनाहरू तय गर्दा करिब 30 लाख जति सुदूरपश्चिममा जनसङ्ख्या छ भनेर अन्दाज गर्छौँ। त्यसको वितरण हेऱ्यौँ भनेदेखि कैलाली र कञ्चनपुरमा मात्रै झन्डै 55-56% जनसङ्ख्याको बसोबास छ। आधाभन्दा बढी जनसङ्ख्या चाहिँ यही तराईका 2 जिल्लामा बसोबास गर्नुहुन्छ, बाँकी जिल्लामा बाँकी जनसङ्ख्याको बसोबास छ। यो जनसङ्ख्याको हिसाबले चाहिँ सबैभन्दा बढी चाप भएको भनेको कैलालीमै हो अहिले पनि, 1/3 भन्दा पनि बढी, समग्र सुदूरपश्चिमको 1/3 भन्दा पनि बढी जनसङ्ख्या चाहिँ कैलालीमै छ। यी नै यो एकातिर जनसङ्ख्याको वितरणको अवस्था, अर्कोतिर भौगोलिक कठिनाइका कुराहरू, हिमाली क्षेत्रका कुरा अथवा पहाडी क्षेत्रका कुरा अथवा तुलनात्मक रूपमा सुगम क्षेत्र कैलाली कञ्चनपुर, यी विषयहरूमा स्वास्थ्यका चुनौतीहरू पनि फरक फरक छन्। फेरि हिमाली क्षेत्रका चुनौतीहरू भनेको मूलत चाहिँ पहुँचकै समस्या हो।
हजुर।
अहिले पनि हामीले विशेषज्ञ सेवाहरू हुन त हाम्रा प्रादेशिक अस्पतालहरू जिल्ला सदरमुकामहरूमा 9वटै जिल्ला सदरमुकाम, डडेलधुरामा चाहिँ केन्द्र सरकारबाट सञ्चालित एउटा अस्पताल छ, त्यो बाहेक 9वटै जिल्लाहरूमा हामीले जिल्ला स्तरका अस्पतालहरू भन्छौँ, तर प्रदेश सरकारले सञ्चालन गरिराखेका जहाँ हामीले विशेषज्ञ सेवा उपलब्ध गराउँछौँ। अस्पतालहरू स्थापना त गऱ्यौँ, तर हामी अन्दाज गर्न सक्छौँ बझाङमा, बाजुरामा अथवा दार्चुलाका सदरमुकामहरूबाट ती टाढा टाढाका पालिकाहरूसम्म पुग्ने जनतालाई त्यो विशेषज्ञ सेवा हासिल गर्न पनि त्यति सहज छैन। भन्दा पहिलो चुनौती ती हिमाली जिल्लाहरूको निमित्त अहिले पनि पहुँच नै हो। आधारभूत स्वास्थ्य सेवामाथिको पहुँचमा त्यति धेरै समस्या छैन। हाम्रो संविधानले पनि दिएको अधिकार आधारभूत स्वास्थ्य सेवामाथि सबैको पहुँच हुनेछ, त्यो पहुँच पनि निःशुल्क प्राप्त हुनेछ भन्ने जुन हाम्रा संवैधानिक मौलिक हकका अधिकारहरू छन्। अलिकति अन्तर्राष्ट्रिय प्रतिबद्धता हेऱ्यो भनेदेखि युनिभर्सल हेल्थ एक्सेस भन्ने अर्को विषय पनि छ। फेरि हेल्थको एक्सेस चाहिँ सबैको निमित्त युनिभर्सल हुनुपर्छ भन्ने छ। आधारभूत स्वास्थ्य सेवाहरूलाई पहुँचै पुर्याउन पनि केही केही स्थानमा चाहिँ पहुँचको चुनौती छ। त्यसपछि प्रदेश सरकारलाई यो संविधानले दिएको मूलभूत जिम्मेवारी भनेको चाहिँ यो आधारभूत स्वास्थ्य सेवा भन्दा पनि आधारभूत स्वास्थ्य सेवाको पनि रेखदेख चाहिँ गर्ने हो, तर व्यवस्थापनै हाम्रो जिम्मामा छैन। त्यो व्यवस्थापन चाहिँ पालिकाहरूको जिम्मेवारी हो। हाम्रो जिम्मेवारी भनेको चाहिँ विशेषज्ञ स्वास्थ्य सेवा। अलिकति विशेषज्ञ रिफर भएर आएका बिरामीहरूलाई नितान्त सिटामोल बाँड्ने कामभन्दा अलिकति माथिल्लो स्तरको काम अथवा केही अपरेसनका कामहरू, शल्यक्रियाका कामहरू, अलिकति केही जटिल प्रकृतिका कामहरू, फेरि साह्रै जटिल त्यो विशिष्टीकृत सेवा पनि हाम्रो क्षेत्र पर्दैन। संविधानले फेरि विशिष्टीकृत सेवा सङ्घीय सरकार मातहतका निकायहरूले सञ्चालन गर्ने भनेर दिएको विषयवस्तु हामीले बुझेकै छौँ भनेदेखि यो विशेषज्ञ सेवा सञ्चालनमा पनि केही चुनौतीहरू छन्। फेरि हाम्रा पहिलो चुनौती चाहिँ, सुरुको चुनौती चाहिँ मैले बुझेसम्म यो जनशक्ति व्यवस्थापनको ठुलो चुनौती थियो। अहिले जनशक्ति व्यवस्थापनमा चाहिँ सहज कसरी हुँदै गयो भने यो छात्रवृत्ति करारमा पढेर आएका चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू पनि ठुलो सङ्ख्यामा अहिले सुदूरपश्चिम प्रदेश सरकारमा आउनुभएको छ। नेपाल सरकारले विभिन्न स्तरमा सम्झौता गरेर छात्रवृत्ति दिएर पढेर आइसकेपछि कम्तीमा 2 वर्ष चाहिँ सरकारी अस्पतालहरूमा सेवा गर्नुपर्ने भन्ने जुन अहिलेको मापदण्ड छ, त्यसमा चाहिँ हामीले फेरि अर्को मापदण्ड के थपेका छौँ भने कम्तीमा 1 वर्ष दुर्गम जिल्लामा, 1 वर्ष सुगम जिल्लामा काम गर्ने, फेरि सुदूरपश्चिम जिल्लाको पनि वर्गीकरण गर्दा, त्यसो गर्दाखेरि जनशक्तिको समस्या चाहिँ करिब करिब हल हुँदैछ। अब सबै ठाउँमा हल भइसकेको, सबै ठाउँमा सबै खाले विशेषज्ञहरू पुगिसकेको भन्ने अवस्था त होइन, बिस्तारै हल हुँदैछ। त्यसबाहेकका अन्य भौतिक सुविधाका कुराहरू अथवा त्यो जनशक्तिलाई मोटिभेट गरेर टिकाइराख्ने खालका विषयहरू अथवा नेपाल सरकारले, प्रदेश सरकारहरूले घोषणा गरेका निःशुल्क औषधिका विषयहरू अथवा अन्य निःशुल्क स्वास्थ्य सेवा दिन्छु भनेर संविधानमा, ऐनमा, कानुनमा कार्यान्वयन गरिएका विषयहरूलाई चाहिँ हाम्रा यो रिसोर्स कन्स्टेन्टका कारणहरूले गर्दा जे हामीले भनेका थियौँ त्यही अनुसार ठ्याक्कै गर्न सकेका छैनौँ। तर यति हुँदाहुँदै पनि प्रदेश सरकारको यसपालिको नीति तथा कार्यक्रम हेर्नुभयो भनेदेखि त्यहाँ धेरैवटा नाराहरू छन्। धेरैवटा नाराहरूमध्येको एउटा सबभन्दा राम्रो नारा चाहिँ के छ भने प्रदेशको समृद्धिका लागि स्वस्थ नागरिक भन्ने छ। सुदूरपश्चिम प्रदेश पछाडि परेको छ, हामीले बुझेका छौँ, आर्थिक हिसाबले पछाडि छ, गरिबी अलि बढी छ अन्यत्रभन्दा, सामाजिक हिसाबले पनि यहाँ पछाडि परेको छ, केही कुरीतिहरू छन्, अन्धविश्वासका कुराहरू पनि छन्। यस्तो हुँदाहुँदै पनि यो जबसम्म व्यक्ति सक्षम हुँदैन तबसम्म त्यसले देश विकासमा योगदान गर्न सक्दैन भन्ने हामीले बुझेको विषय हो।
निश्चित रूपमा
भने व्यक्तिलाई स्वस्थ र सक्षम बनाउने भन्ने जिम्मेवारी चाहिँ अहिले हामीलाई यो कार्यविधि कानुनहरू, प्रदेश सरकारको कार्यविभाजन नियमावलीहरूले चाहिँ अहिले सामाजिक विकास मन्त्रालयलाई यो जिम्मेवारी दिएको छ र यसलाई मूलभूत उद्देश्यको रूपमा लिएर स्वस्थ र सक्षम जनशक्तिले मात्रै देश विकासमा, प्रदेशको समृद्धिमा योगदान गर्न सक्ने भएको हुनाले कसरी स्वस्थ जनशक्तिलाई उत्पादन गर्नेदेखि टिकाइराख्नेसम्म भनौँ न, जन्मेदेखि नमरुन्जेलसम्मका विषयहरू जोडिन्छन् यो विषयमा र साथसाथै उनीहरूलाई सक्षम पनि बनाउने शिक्षा, स्वास्थ्य, महिला विकास लगायतका कामहरू पनि हामी एकातिर गर्छौँ भने अहिले पनि हाम्रो सबभन्दा ठुलो प्राथमिकता बजेटको हिसाबले, कार्यक्रमको हिसाबले, जनशक्तिको हिसाबले, कार्यालयको हिसाबले चाहिँ स्वास्थ्य क्षेत्र नै हो।
सरले सरस्वती कुरा त गर्नुभयो, हामी पनि देख्छौँ भौतिक संरचना निर्माणमा लगभग लगभग सबै ठाउँमा भौतिक संरचनाहरू चाहिँ छन्। सरले जनशक्तिको कुरा आफै उठाइसक्नुभयो, तर अहिले पनि सबभन्दा ठुलो चुनौती जनशक्तिकै देखिन्छ। तथ्याङ्कका हिसाबले सरले अलि अन्त्यमा के भन्नुभयो भने ठुलो एउटा बजेट हामीले स्वास्थ्यमा लगाएका छौँ अरू क्षेत्रहरूभन्दा। त्यसो भने अहिलेको बजेटको हाम्रो यहाँको पहिले त जनशक्तिको कुरा गरौँ। अहिले सुदूरपश्चिममा आवश्यक जति पनि जनशक्ति यो स्वास्थ्य जनशक्ति छ त्यसको कति प्रतिशत थायी दरबन्दी यहाँहरूले परिपूर्ति गर्नुभएको छ?
धन्यवाद। यसलाई मैले अलिकति बृहत रूपमा भन्न चाहेँ। सामाजिक विकास मन्त्रालय अन्तर्गत अहिले हामीसँग 47वटा कार्यालयहरू छन्। अघि बैलपाटा अस्पताल भदौ 1 गतेदेखि हामी मातहत आएको छ, त्यो पनि स्वास्थ्य क्षेत्रकै भयो। 48वटा कार्यालयहरू भए। यो 48वटा कार्यालयहरूमा 32 + 1 गरेर 33वटा कार्यालयहरू स्वास्थ्यसँग सम्बन्धित छन्। फेरि 9वटा जिल्लामा, कैलालीमा 2टा अस्पताल छन् है हामीले अहिले सञ्चालन गरिराखेका, टिकापुर र सेती। डडेलधुरामा हाम्रो आफ्नै अस्पताल छैन। 9वटा जिल्लामा त्यसलाई घटाउँदा पनि प्रदेश सरकार मातहत 9वटा अस्पतालहरू, त्यसमध्ये 3वटा प्रादेशिक अस्पताल, भर्खरै थपिएको बैलबाट पनि अर्को प्रादेशिक अस्पताल गरेर 4वटा प्रादेशिक अस्पतालहरू, अनि पहाडका ती 6वटा जिल्लाहरूमा चाहिँ फेरि जिल्ला अस्पताल भनौँ न, त्यो प्रदेश सरकारले सञ्चालन गर्ने जिल्ला अस्पताल भनेर 9वटा अस्पतालहरू सञ्चालन गर्छौँ हामी। 9वटै जिल्लामा जनस्वास्थ्य कार्यालयहरू स्थापना गरेका छौँ। अनि 9वटै जिल्लामा आयुर्वेद कार्यालयहरू पनि छन् र आयुर्वेदको क्षेत्रीय चिकित्सालय फेरि हामीले यहाँ धनगढीमा राखेका छौँ, राजपुरमा छ, प्रादेशिक चिकित्सालय छ। यसबाहेक अलिकति विभाग स्तरका कार्यालयहरू पनि छन् हामीसँग। स्वास्थ्य तालिम केन्द्र छ हामीसँग, स्वास्थ्य निर्देशनालय छ हामीसँग डोटीमा, त्यसपछि स्वास्थ्य प्रवर्धन केन्द्र छ जसले रोगै लाग्न नदिने। अहिलेको फेरि मूलभूत जिम्मेवारी भनेको के हो भने मान्छेलाई स्वस्थ राख्ने हो भने उपचार भन्ने अलि पछिको विषय हो, सकेसम्म मान्छेलाई रोगै लाग्न नदिने। रोग कसरी लाग्छ त भन्यो भने फेरि विविध कारणले रोग लाग्छ भन्ने हामीले बुझेकै छौँ। आहारका कुरा, विहारका कुरा, व्यवहारका कुरा, चिन्तनका कुरा, सोचका कुरा, वातावरणका कुरा, पानीका कुरा, खानाका कुरा, यी कारणहरूले गर्दा मान्छेलाई रोग लाग्छ भन्दा त्यो रोगै लाग्न नदिने कार्यक्रम सञ्चालन गर्ने भनेर ठुलो लगानी गरेका छौँ फेरि हामीले यता। त्यो जनस्वास्थ्य कार्यालयहरू, आयुर्वेद कार्यालयहरू, स्वास्थ्य प्रवर्धन केन्द्रहरूको मूलभूत जिम्मेवारी चाहिँ रोगै लाग्न नदिने भन्ने हो। फेरि रोग लागिहाल्यो भनेदेखि के त्यसै छोड्ने त भन्दा होइन भन्ने, फेरि रोग लागिहाल्यो भनेदेखि फेरि उपचार पनि गर्ने भनेर अलिकति उपचारका सेवाका कुरा हामीले अघि पनि गरिसक्यौँ। आधारभूत सेवाका कुरा, विशेषज्ञ सेवाका कुरा, विशिष्टीकृत सेवाका कुरा, ती कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। कार्यालयमा 48वटा कार्यालयमा 33वटा कार्यालय आफै बुझ्न सक्नुहुन्छ कति धेरै महत्त्व हामीले स्वास्थ्यलाई दिएका रहेछौँ। अझ हामीसँग स्वास्थ्य आपूर्ति केन्द्र पनि छ, सामग्रीहरू खरिद गरेर उपकरणहरू वितरण गर्ने केन्द्र पनि विभाग स्तरको कार्यालय हो, मन्त्रालय मातहत नै छ। ती केन्द्रहरू छन्। ती केन्द्रहरूमा कार्यरत जनशक्तिहरूको कुरा गर्नुभयो भनेदेखि चाहिँ दरबन्दी अनुसारको जनशक्ति अहिले हामीसँग उपलब्ध छैन। यो मूलत चाहिँ समायोजन भएर आएका अथवा यही नै कार्यरत भएका जनशक्तिहरूको केही पदहरू प्रमोसन भयो, बढुवा भयो, केही खाली भयो। यो प्रमोसन अहिले हामीसँग चाहिँ आधा जति मात्रै जनशक्ति हुनुहुन्छ, यो थायी जनशक्ति अथवा यो पदस्थापन भएको भनौँ न, यो आफ्नो पद भएको जनशक्ति चाहिँ झन्डै आधा जति 50% जनशक्ति मात्रै हुनुहुन्छ। तर मैले फेरि यहाँ के जोडेँ भनेदेखि स्वास्थ्य सेवा भनेको एउटा विशिष्टीकृत सेवा पनि हो, यो नभई नहुने सेवा पनि हो। फेरि यो खानापानी जस्तै विषय हो स्वास्थ्य भनेको। बिरामी हुने बित्तिकै स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भनेको हुनाले यसको वैकल्पिक प्रबन्ध पनि गरेका छौँ हामीले। फेरि जस्तो थाई डाक्टरकै कुरा गर्नुहुन्छ भने हामीसँग त्यति धेरै हुनुहुन्न होला, तर अहिले हामीसँग फेरि छात्रवृत्ति करारमा आएका र यो अस्पताल व्यवस्थापन समिति भन्ने फेरि एउटा अर्को छुट्टै गठन आदेशले गठन भएको यो व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिलाई त्यो केही रकम सङ्कलन गर्ने, जस्तो बिरामी भर्ना हुन आउँदाखेरि केही शुल्कहरू लिने, कतै 25 रुपियाँ लिनुहुन्छ, कतै 50 रुपियाँ लिनुहुन्छ, अपरेसनहरू गर्दाखेरि त्यसको शुल्क लिने अथवा अन्य केही अस्पतालले उपलब्ध गराउने विशेषज्ञ सेवाहरू, आधारभूत सेवामा त शुल्क लिन पाइँदैन, विशेषज्ञ सेवाहरूमा अथवा फार्मेसी सञ्चालन गरेरै त्यो औषधिबाट हुने नाफाहरू लिने, अपरेसन गरे बापतका, एक्सरेहरू गरे बापतका, सिटी स्क्यानहरू गरे बापतका, ल्याब टेस्टहरू गरे बापतको जुन शुल्क छ त्यो शुल्क बापत पनि हामीसँग राम्रो रकम उठ्छ।
सेवाहरू हो।
त्यो रकम राजस्व खातामा जाँदैन। एउटा खुसीको कुरा भनौँ कि दुःखको कुरा भनौँ, राजस्व खातामा ल्याएर बाँडेको भए पनि हुन्थ्यो, तर अहिलेको हाम्रो गठन आदेशले अहिलेको कानुन अनुसार चाहिँ त्यो रकम राजस्व खातामा जाँदैन, त्यो रकम समितिको खातामा बस्छ, समितिको खातामा उल्लेख्य मात्रामा उठ्छ। म अस्ति भर्खरै बझाङ पुगेर आएँ, बझाङमा मात्रै झन्डै 4.5 करोड रुपियाँ वार्षिक रूपमा समितिको आम्दानी हुँदो रहेछ। यस्तै यस्तै शीर्षकहरूबाट उठाइएको आम्दानी। सेतीमा मलाई लाग्छ झन्डै 50 करोडको हाराहारीमा यस्तो आम्दानी हुन्छ, किनभने सेती अस्पताल भनेको हाम्रो फेरि फ्ल्यागसिप पनि हो, रिफरल अस्पताल पनि हो, धेरै बिरामीहरू आउने, सबै पहाडतिरका मान्छेहरूबाट रिफर हस् हुन्छ सर।
सर म यो सेतीको कुरा अहिले गरौँला हजुर।
यो अस्पताल विकास समितिहरूमा पनि प्रशस्त पैसा छ, सबै ठाउँ होइन तर चाहिने ठाउँमा चाहिँ प्रशस्त पैसा छ। त्यो पैसाबाट पनि फेरि जनशक्तिको व्यवस्थापन गरेका छौँ हामीले।
राख्नु भएको छ।
करार सेवामा छन्, त्यो अब थाहै त हुने विषय भएन। करार सेवामा हामीले सामान्य स्विपर क्लिनरदेखि लिएर त्यो भुइँ पुछ्ने मान्छे, अस्पताल त सफा पनि त राख्नु पऱ्यो, फेरि रोग फैलिन्छ भन्दा त्यो स्विपरदेखि लिएर हामीले विशेषज्ञ डाक्टरसम्मलाई चाहिँ त्यो फेरि त्यो समितिको रकम खर्च गरेर राख्ने प्रबन्ध गरेका छौँ। यसो गर्दाखेरि मलाई अहिले लाग्छ जनशक्तिको कमी हाम्रा अस्पतालहरूमा छैन। भलै पहाडतिरका अस्पतालहरूमा विशेषज्ञ डाक्टरहरू, त्यो पनि विधा अनुसारको डाक्टरहरू भनौँ न, हरेक विधाको डाक्टरहरू हुनुहुन्न होला, तर हामीले कम्तीमा एमबिबिएस तहका डाक्टरहरू र यो मास्टर्स एमडी गरेका डाक्टरहरू चाहिँ एकजना, दुईजना, तिनजनासम्म चाहिँ हाम्रा पहाडतिरका 6वटै अस्पतालमा पनि प्रबन्ध गरेका छौँ। यो समितितर्फबाट हामीले प्रोत्साहन भत्ता पनि दिन्छौँ फेरि उहाँहरूलाई, त्यो विशेषज्ञ डाक्टरलाई मात्रै है, अरूलाई त दिँदैनौँ। प्रोत्साहन भत्ताहरू पनि दिन्छौँ। र फेरि यो छात्रवृत्ति करारको विषय पनि मैले अघि उल्लेख गरेँ, छात्रवृत्ति करारबाट पनि डाक्टरहरू आएर
जे होस्, सरको कुरा अनुसार चाहिँ अहिले हामीसँग करिब करिब 50% दरबन्दीको थायी दरबन्दी हामीसँग छ।
थायी दरबन्दी यसरी बुझ्दा होला, थायी दरबन्दी 50 छ। लोकसेवा आयोगमा माग पनि भइसकेको छ, लोकसेवा आयोगले प्रक्रिया पनि प्रारम्भ गरिसकेको छ। मलाई लाग्छ 2-3 महिनाभित्र थायी पनि आउँदै हुनुहुन्छ डाक्टरहरू। र थायीभन्दा पनि फेरि विशेष दरबन्दी सिर्जना गऱ्यौँ भने नि मैले अघि जस्तो सेतीमा फेरि पछि कुरा गरौँला भन्नुभयो, अस्पताल अनुसार चाहिँ हाम्रो के छ भनेदेखि हामी दरबन्दी यकिन गर्छौँ, त्यो समितिले पनि यकिन गर्छ।
गरौँला।
अनि त्यहाँ त्यो दरबन्दी अनुसारको डाक्टरहरू हामीले प्रबन्ध गर्न सकेनौँ भनेदेखि चाहिँ फेरि समितिबाट तलब भत्ता खाने गरी अथवा अनुदानबाट तलब भत्ता खाने गरी हामीले डाक्टरको प्रबन्ध गर्छौँ। जस्तो महाकाली अञ्चल अस्पतालमा भन्नुभयो भने थायी डाक्टर साहबको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ एकजना कि दुईजना मात्रै हुनुहुन्छ, तर त्यहाँ विशेषज्ञ डाक्टरको कुरा गर्नुहुन्छ भने 23 जना हुनुहुन्छ अहिले। 23 जना विशेषज्ञ डाक्टरहरूमा विविध विधाका भनौँ न, यो हाम्रो स्वास्थ्य क्षेत्रका जुन विविध विधाहरू छन्, साइकियाट्रीसम्मको पनि डाक्टर साहबलाई हामीले पठाइसक्यौँ, 9 तहको डाक्टर साहबलाई पठाइसक्यौँ, ती शाखाहरू पनि खोलिसक्यौँ भने हरेक यी स्वास्थ्य क्षेत्रका विधाहरू छन्, ती विधा अनुसारका डाक्टर साहबहरू हुनुहुन्छ। केही छात्रवृत्ति करारमा आउनु भएको छ, केही त्यहीँको समितिले व्यवस्थापन गरेको छ, केही चाहिँ दरबन्दीमा हुनुहुन्छ। यो तीन तरिकाबाट अहिले हामीले
अनि सरले अघि भन्दै हुनुहुन्थ्यो सचिवज्यू तपाईँले कि स्रोत चाहिँ ठुलो हामीले बजेटमा छुट्याएका छौँ,
हो। अङ्कै म उल्लेख गर्न चाहन्छु, सामाजिक विकास मन्त्रालयलाई अहिले दुई तरिकाले बजेट प्राप्त हुन्छ।
अङ्कमा चाहिँ के छ?
एउटा प्रदेश सरकार मार्फत हामीले बजेट प्राप्त गर्छौँ, एउटा सङ्घीय सरकार मार्फत सशर्त अनुदान पनि प्राप्त हुन्छ। प्रदेश सरकार मार्फत हामीले यस वर्ष 2.5 अरब रुपियाँ चालु खर्च भन्दा यहाँले बुझ्नुहुन्छ, अस्पताल सञ्चालन गर्नेदेखि लिएर औषधि किन्ने, तलब भत्ता, यी पुँजीगत काम बाहेकका कुराहरू गर्नको निमित्त 2.5 अरब रुपियाँ प्राप्त भएको छ। त्यसपछि हामीलाई झन्डै 2.5 अरब रुपियाँ जति चाहिँ फेरि यो पुँजीगत खर्च पनि प्राप्त भएको छ, मेसिनरीहरू किन्ने, घरहरू बनाउने, मूलत निर्माणका कामहरू गर्नको निमित्त अरू 2.5 अरब गरेर 5 अरब रुपियाँ जति हामीलाई प्रदेश सरकारबाट प्राप्त भएको छ। झन्डै 1 अरब 25 करोड रुपियाँ जति, अलिकति बढी नै होला अझै, त्यो चाहिँ हामीलाई सङ्घको सशर्त अनुदानको रूपमा आएको छ। फेरि त्यो सङ्घको सशर्त अनुदान चाहिँ धेरै जसो चालु कार्यक्रमतर्फ नै छ फेरि, र त्यो ठुलो अङ्क चाहिँ फेरि स्वास्थ्यतिर छ। यता प्रदेश सरकारको चालु खर्चको 2.5 अरब रुपियाँको झन्डै 2 अरब रुपियाँ हामीले स्वास्थ्य क्षेत्रमा छुट्याएका छौँ। हुन त अफिस पनि 33वटा छन्, मैले अघि फेरि विवरण उल्लेख गरेँ है। झन्डै हामीले त्यसको 2 अरब रुपियाँ जति, झन्डै 80% भन्न सकिन्छ, चालु प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय प्राप्त भएको खर्चको चालु खर्चको झन्डै 2 अरब रुपियाँ हामीले स्वास्थ्य कार्यालयहरू, अस्पतालहरू है त, यिनी हाम्रा जनस्वास्थ्य कार्यालय, आयुर्वेद, अघि मैले उल्लेख गरेका सबै कार्यालयहरूलाई गरेर छुट्याएका छौँ। डाक्टरको तलब भत्ता पनि त्यसैमा आउने हो, जनशक्तिको खर्च पनि त्यसैमा आउने हो, बिजुली पानी पनि त्यही नै हो। फेरि पुँजीगततर्फ चाहिँ स्वास्थ्यमा यसपालि रकम अलिकति कम छ। पुँजीगततर्फको 2.5 अरब रुपियाँमध्ये झन्डै 2 अरब रुपियाँ चाहिँ हामीले फेरि शिक्षा, खेलकुद, यो स्कुल भवन निर्माणहरू गर्ने, घेराबार तयार गर्ने, खेलकुद मैदान बनाउने भनेर उतातिर छुट्याएका छौँ। र केही करोड रुपियाँ चाहिँ हामीले औषधि खरिदको निमित्त 20-25 करोड रुपियाँ जस्तो लाग्छ मलाई औषधि खरिदको निमित्त विशेष
भनेको जुन 5-5, 6 अर्ब रुपियाँ जति छ त्यो चाहिँ स्वास्थ्य क्षेत्रको लागि मात्रै हो, सामाजिक।
होइन, सामाजिक विकास मन्त्रालयको बजेट मैले उल्लेख गरेँ, त्यो भित्रबाट स्वास्थ्यको लागि चाहिँ 2 अरब रुपियाँ चालु खर्चमा है, हाम्रो त्यो 6.25 अरब रुपियाँ मध्येको 2 अरब रुपियाँ प्रदेश सरकारको चालु खर्चमा, सङ्घ सरकारबाट प्राप्त भएको झन्डै 1 अरब रुपियाँ सशर्त अनुदान है, त्यो फेरि त्यसलाई हामी स्वास्थ्यकै हो, त्यो पनि त्यो अलिकति अरूतिर पनि छ, तर अधिकांश फेरि 80% स्वास्थ्यकै छ।
मैले त्यो भित्रबाट स्वास्थ्यको लागि चाहिँ के छ? त्यो स्वास्थ्यकै हो त्यो पनि। ए
त्यसलाई चाहिँ हामी चेन्ज फेर गर्न पाउँदैनौँ, यो काम गर्नु भनेर तोकेर आएको हुन्छ, त्यही रकम पठाउँछौँ।
हो।
स्वास्थ्यतर्फका केही संरचनाहरू निर्माण गर्नको निमित्त, जस्तो केही घर भवनहरू मर्मत गर्ने, तयारी गर्ने को निमित्त चाहिँ त्यति धेरै पैसा छैन, यसमा चाहिँ केही करोड 2-4 करोड रुपियाँ मात्रै छ। र उपकरण खरिदको निमित्त चाहिँ फेरि हामीले केही उल्लेख्य मात्रामा रकम व्यवस्था गरेका छौँ, करिब 25 करोड रुपियाँ जति औषधि खरिदमा र 25 करोड रुपियाँ जति चाहिँ उपकरणहरूको खरिदमा।
भनेपछि यो मानौँ हामीले कि अब यो चालु आर्थिक वर्ष 2082-83 मा स्रोतका कारणले, बजेटका कारणले औषधिमा कमी हुने छैन, अरू उपकरणहरूमा कमी हुने छैन, स्वास्थ्य सेवामा कमी हुने छैन, यो मानौँ?
स्वास्थ्य सेवामा कमी हुने छैन भन्ने कुराको चाहिँ म ग्यारेन्टी गर्न सक्छु। तर उपकरण र औषधिको कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति यसमा केही लिमिटेसनहरू छन्। ती लिमिटेसनहरू के हुन् भने गत वर्षसँग तुलना गर्ने हो भने गत वर्ष हामीलाई कति पैसा प्राप्त भएको थियो त भन्दा चालु खर्चमा हामीलाई 3 अरब रुपियाँ प्राप्त भएको थियो। यसपालि 50 करोड रुपियाँ घट्यो चालु खर्चमा।
घटेको छ,
पुँजीगतमा बढ्यो है, फेरि हाम्रो समग्र बजेट त बढेको छ, झन्डै अरब रुपियाँले बढेको छ। पुँजीगत खर्चतर्फ बढ्यो, पुँजीगतलाई हामी चालुमा त कन्भर्ट गर्न सक्दैनौँ। त्यही भएर अस्पतालहरू सञ्चालन गर्नको निमित्त मूलत यो कैलाली र कञ्चनपुरमा जनसङ्ख्याको बढ्दो दर जुन छ, पहाडबाट बसाइसराई गरेर आउने मान्छेहरू र यो फ्लोटिङ पपुलेसन भनेर जुन भन्छौँ नि हामी, घुम्न गर्न आउने अथवा सामान्य कामको लागि आउने पर्मानेन्ट पपुलेसन होइन, यो फ्लोटिङ पपुलेसन, त्यसलाई पनि त स्वास्थ्य उपचार चाहिन्छ। अब उहाँहरूलाई उपचार गर्नको निमित्त चाहिँ हामीलाई केही चुनौतीहरू हुन सक्छन्।
निश्चित रूपमा हो।
त्यही भएर अहिले हाम्रो प्रदेश सरकारको नीति पनि के हो भने विशेषज्ञ सेवा चाहिँ पूर्ण रूपमा निःशुल्क गर्न सकिँदैन है। विशेषज्ञ सेवा हासिल गर्ने हो भने केही न केही कस्ट सेयरिङ चाहिँ गर्नुपर्छ भनेर यसरी म्यानेज गरिरहेका छौँ। भने थोरै कस्ट सेयरिङ गरेर चाहिँ केही पनि समस्या हुनेवाला छैन। मैले पूर्ण रूपमा निःशुल्क पाउनुपर्छ, संविधानको हक अनुसारकै कामहरू पाउनुपर्छ भन्नुभयो भने चाहिँ अलिकति केही रिसोर्सको कन्स्ट्रेन्ट हुनसक्छ चालुतर्फ। जनशक्तिको हिसाबले अन्य उपकरणको हिसाबले चाहिँ समस्या देखिँदैन। औषधिमा चाहिँ अलिकति भन्न सकिँदैन। किन भन्न सकिँदैन भने हामीले एउटा अनुमान गर्छौँ, औषधिको अनुमान गर्ने एउटा विधि पनि छ हामीसँग, एउटा सिस्टमै डेभलप गरेका छौँ हामीले सबै अस्पतालहरू, जनस्वास्थ्य कार्यालयहरूबाट अनि ती स्थानीय तहका अस्पतालहरूबाट पनि हामी माग सङ्कलन गर्छौँ, तपाईँहरूलाई कति चाहिन्छ। उहाँले पनि एउटा अनुमान गर्ने त हो नि, कति बिरामीहरू आउँछन् त अस्पतालमा भने एउटा अनुमान हो नि वर्षभरिको।
हो
त्यो त अनुमान गर्दाखेरि ल अहिले हामीलाई 25 करोडको औषधि भयो भने करिब करिब धान्छ। यो नेपाल सरकारले निःशुल्क दिने भनेका औषधिहरूको लिस्ट केही फेरि सङ्घबाट पनि आउँछ, केही पालिकाले पनि खरिद गर्नुहुन्छ, पुग्छ भन्यो। तर भोलि महामारी नै आयो अथवा केही असाध्य रोगहरू भए अथवा दुर्घटनाहरू अत्यधिक बढे भनेदेखि चाहिँ त्यो हाम्रो अनुमान कतै गलत पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ फेरि औषधिको समस्या हुनसक्छ। त्यही भएर यसलाई चाहिँ मैले अलिकति कन्डिसनल रूपमा राखेँ यी दुईवटा विषयहरूलाई चाहिँ। त्यो बाहेकको तेस्रो विषय स्वास्थ्य सेवा दिनमा चाहिँ हाम्रो जनशक्ति, हाम्रा संरचनाहरू है, हाम्रा अस्पतालहरू जुन यथावत छन्, अझ थपिँदैछन् अस्पतालहरू। मैले यहाँलाई अनुरोध गरेँ, बैलपाटा अस्पताल भदौ 1 गतेदेखि प्रदेश सरकार मातहत आइसक्यो, सञ्चालनमा ल्याइसक्यौँ। अहिले ट्रान्जिसनको फेजमा छ, फुल फेजमा आइसकेको छैन। जोगबुढा अस्पताल र लम्कीचुवा अस्पताललाई पनि अब तत्कालै प्रदेश सरकार मातहत ल्याएर सञ्चालन गर्ने, कर्मैसँग तिनीहरूको क्षमता अभिवृद्धि गर्दै लैजाने, जनशक्तिको व्यवस्थापन गर्दै लैजाने भन्ने हो। यो दुईवटा पनि निर्णय भइसकेको छ, जोगबुढा र लम्कीचुवाको पनि। अनि अस्पतालहरू थपिँदैछन्, जनशक्ति दरबन्दी थपिएको छैन, फेरि यहाँलाई दरबन्दी थपिएको छैन, खाली भएको दरबन्दीमा पूर्ति भएर मान्छेहरू आउँदै हुनुहुन्छ। र यो छात्रवृत्ति करारमा चाहिँ उल्लेख्य रूपमा चिकित्सकदेखि लिएर अन्य स्वास्थ्यकर्मी आउनु भएको हुनाले
किनभने अब सचिवजीले यहाँ बोलिराख्नु भएको छ, भोलि यो बोलेको कुरा भनेको आधिकारिक कुरा हो।
हजुर यसलाई आधिकारिकै लिँदा हुन्छ, तर विथ these limitations भन्ने विषय चाहिँ हो है।
त्यो त अघि स्पिच सरले आफ्नै कुरा गर्दाखेरि चुनौतीको रूपमा कुरा गर्दा शिशु मृत्युदर या बाल मृत्युदर भनौँ, बाल मृत्युको तिनटै त 5 वर्ष मुनिको, 1 वर्ष मुनिको र नवजात शिशुको कुरा मैले सरस्वती 2022 को एउटा त्यही लास्ट तथ्याङ्क हो, त्यो मैले हेरेको थिएँ।
मुनिको 1 महिना 2 महिना डिएचएसको डेटा छ
त्यसमा तिनटै सूचकमा सुदूरपश्चिम निकै पछाडि छ, अन्तर्राष्ट्रिय औसतभन्दा पनि धेरै धेरै तल छ।
तल छ।
अब 2030 मा हाम्रो केही दिगो विकास लक्ष्यले सूचक सुदूर के अरे स्वास्थ्यका पनि केही लक्ष्यहरू निर्धारण गरेको छ। त्यसमा मुख्य रूपमा बाल मृत्युदर, शिशु मृत्युदर, मातृ मृत्युदरको कुरा मुख्य रूपमा राखेको छ। त्यो चुनौती पुरा गर्नलाई 5 वर्ष बाँकी छ। अब त्यो चुनौती पुरा गर्नलाई सुदूरपश्चिम प्रदेश सरकारले के गर्दैछ त, खास गरी यो बाल मृत्यु दरमा?
मैले अघि पनि उल्लेख गरेँ फेरि, यो विकासको समग्र साधन भनेको जनसङ्ख्या नै हो। जनसङ्ख्या सक्षम र स्वस्थ नभएसम्म त्यसले देश विकासमा योगदान गर्न सक्दैन। स्वस्थ जनशक्ति कसरी उत्पादन हुन्छ भन्यो भनेदेखि अब यहाँले पनि उल्लेख गरिहाल्नुभयो, जन्मिसकेपछि मान्छेहरू मर्दैनन् भन्ने कुराको जबसम्म हामीले ग्यारेन्टी गर्न सक्दैनौँ तबसम्म अब यो जन्मदर पनि बढिरहन्छ, मृत्युदर पनि बढिरहन्छ, अन्य विभिन्न समस्याहरू आइरहन्छन्। त्यही भएर अहिलेको अवस्था चाहिँ के हो भने अलिकति पुरानो पुरानो तथ्याङ्कसँग, पुरानो विवरणहरूसँग तुलना गरेर यहाँले हेर्नुभयो भने आजभन्दा पहिला हाम्रै पालाको कुरा गर्ने हो भने हामी दाजुबहिनीहरू कति थियौँ, 4 जना 5 जना 6 जनाभन्दा कम हुने कोही पनि छैनौँ होला मलाई जस्तो लाग्छ। अहिलेको हाम्रै पुस्तामा हेर्नुभयो भने 2 जनाभन्दा बढी हुने कोही छैन होला। जस्तो अबको पुस्तामा एक दुईजना बाबुआमाले एकजना मात्रै केटाकेटी जन्माउने भन्ने ट्रेन्ड अहिले अत्यधिक रूपमा बढेको छ। यो के भन्छन् भने यो सिद्धान्तले चाहिँ के भन्छ भने एउटा प्रतिस्थापन दर भन्ने हुन्छ जनसङ्ख्याको। दुईवटा बुढाबुढीले दुईवटासम्म केटाकेटी जन्मायो भने जनसङ्ख्या यथावतै रहन्छ।
दुईटाले दुईभन्दा बढी जन्मायो भने भविष्यमा जनसङ्ख्या बढ्छ, बुढाबुढी त मर्ने हुन् एक दिन गएर, भविष्यमा जनसङ्ख्या बढ्छ। त्योभन्दा पनि कम जन्मिन सुरु गर्यो भनेदेखि चाहिँ भविष्यमा जनसङ्ख्या घट्छ। अब अहिलेको हाम्रो ठुलो चुनौती चाहिँ के हो भने नेपालको जनसङ्ख्या घट्नेवाला छ, घटिसकेको छैन फेरि, अहिले त 2मा 2 थपेर 4 भएको छ, तर त्यो दुईजना बुढाबुढी जब मर्छन् तब दुईले रिप्लेस गर्ने अथवा एकले रिप्लेस गर्ने बित्तिकै भविष्यमा नेपालको जनसङ्ख्या घट्नेछ। जनसङ्ख्या घट्ने भनेको केटाकेटी कम जन्मिनु हो। फेरि अब हामीले बुझ्नुपर्ने विषय चाहिँ के हो भने केटाकेटी कम जन्मिने हो, केटाकेटी कम जन्मिन सुरु भइसक्यो। अब त्यो जन्मिसकेका केटाकेटीहरू पनि यदि मर्न दिने हो भनेदेखि त अझै हामीलाई जनशक्तिको कमी हुन्छ। प्रदेशको विकास गर्ने, प्रदेशको समृद्धि गर्नको निमित्त भोलि मान्छे पाइँदैन। अब यसको निमित्त चाहिँ हामीले यो बाल मृत्यु दरलाई न्यूनीकरण गर्नको निमित्त विविध कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अब अघि मैले उल्लेख गरेँ स्वास्थ्य सेवामाथिको पहुँच अहिले पनि हाम्रो एक नम्बरको प्राथमिकता चाहिँ के हो भने स्वास्थ्य सेवामाथिको पहुँच पुर्याउने भन्ने हो। बाल मृत्युदर किन हुन्छ भन्नुभयो भने अलिकति यो फेरि पोषणका कुराहरू छन्, वातावरणका कुराहरू छन्, हाम्रो त्यो खानपानका कुराहरू छन्, रहनसहनका कुराहरू छन्, जीवनशैलीका कुराहरू छन्, पानीकै व्यवस्थापनको, फोहोर मैलाको व्यवस्थापनका कुराहरू छन्। यी विषयहरूलाई पनि हामीले फोकस गरेका छौँ। यताबाट पनि मृत्युदरमा असर गरिरहेको छ। हस्पिटलमा जन्मिँदैमा केटाकेटी मर्दैनन् भन्ने कुराको अझै ग्यारेन्टी गर्न सकेका छैनौँ हामीले। भलै त्यो ग्यारेन्टी गर्ने हाम्रो जिम्मेवारी हो। केटाकेटी जन्मिसकेपछि अब मर्दैनन् भन्ने हो भनेदेखि त ढुक्कले आफ्नो सङ्ख्यामा जन्माउन सक्थे नि मान्छेहरूले, नत्र किन धेरै केटाकेटी जन्माउँछन् त भन्दा केही त मर्छन् भनेर धेरै केटाकेटी जन्माउने हो नि पहिलाको प्रचलन त। त्यसको निमित्त हामीले चाहिँ अब यो ग्यारेन्टी गर्ने चरणमा पुगेका छौँ। तर पुग्दा पुग्दै पनि अघि यहाँले उल्लेख गरिहाल्नुभयो, बाल मृत्यु दरमा हामी अहिले पनि प्रदेशमा पछाडि नै छौँ अन्य प्रदेशको तुलनामा। अहिले पनि जन्मेका 1000 जना मध्ये झन्डै 33 जना 5 वर्ष नपुगेर मर्छन् भन्ने पछिल्ला तथ्याङ्कहरू हामीसँग छन् होइन।
त्यो त राष्ट्रिय औसत हो, हामी कहाँ त त्यो औसत त अझ 69 छ।
पछिल्ला चाहिँ बढीसम्म कुनै कुनै समयमा बढी पनि भएको छ। यो मृत्युदरलाई न्यूनीकरण गर्नको निमित्त अहिले पनि हामीले सञ्चालन गर्ने कार्यक्रमहरूमा चाहिँ अलिकति अप्रत्यक्ष कार्यक्रम पनि सञ्चालन गरेका छौँ हामीले। मैले अघि उल्लेख गरेँ स्वास्थ्यका प्रवर्धनात्मक कार्यक्रमहरू, जहाँ हामी खानेपानीको कुरा गर्छौँ, फोहोर मैला व्यवस्थापनको कुरा गर्छौँ, जहाँ हामी त्यो घर कस्तो हुनुपर्छ, भान्साको व्यवस्थापन कस्तो हुनुपर्छ भन्नेसम्मका कुरा गर्छौँ र पोषणका कुराहरू पनि गर्छौँ हामी। गर्भवती र सुत्केरी महिलाहरूलाई पर्याप्त मात्रामा पोषण उपलब्ध गराउन सक्ने हो। गर्भमा केटाकेटी बसेको समयदेखि जन्मेको 2 वर्षसम्म यो गोल्डन 1000 डेज भन्ने एउटा नारा पनि छ, हजुरले पनि सुन्नुभयो होला। स्टार्टअप न्युट्रिसनको इनिसिएटिभ भनेर भन्छ। 9 महिना आमाको गर्भमा बस्ने 270 दिन, अनि जन्मेको 2 वर्षसम्म भन्यो भने 730 दिन गरेर 1000 दिन भनेर त्यो 1000 दिनसम्म यदि हामीले आमा र शिशुको ख्याल गर्न सक्ने हो भने अब त्यो चाहिँ स्वस्थ भयो है त। त्यो हरेक तरिकाले उमेर अनुसारको उचाइ पनि हासिल गर्छ, उमेर अनुसारको तौल पनि हासिल गर्छ, पुड्के पनि हुँदैन, ख्याउटे पनि हुँदैन, कुपोषित पनि हुँदैन र त्यो चाहिँ जनशक्तिले भविष्यमा गएर योगदान गर्न सक्छ भन्ने जुन स्थापित सिद्धान्त छ, त्यही सिद्धान्तलाई पालन गर्नको निमित्त हामीले पोषणका कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। अझ पोषण पनि कस्तो छ भने मुख्यमन्त्री नाम दिइएको छ, मुख्यमन्त्री रैथाने बालीमा आधारित पोषण कार्यक्रम। त्यो पोषण पनि बाहिरबाट ल्याएर खुवाउने होइन, यही हाम्रो जुन क्षेत्रमा सिमी उत्पादन हुन्छ भने सिमी, कोदो उत्पादन हुन्छ भने कोदो, अथवा जेमा पोषक तत्त्व हुन्छ त्यो पोषक तत्त्वयुक्त वस्तुहरू किनेर गर्भवती महिलाहरूलाई बाँड्ने, खुवाउने है, यस्तासम्मका कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। भलै यसले प्रतिफल दिन केही समय लाग्ला, तर प्रदेश सरकार चाहिँ यी मामिलाहरूमा अत्यन्त सिरियस छ र त्यही अनुसारका कार्यक्रमहरू, बजेटहरू, जनशक्तिहरू पनि सञ्चालन गरिराखेका छ।
भनेपछि त्यसो भए यो चाहिँ अब त्यसो भए दोहोरिँदैन, किनकि सुदूरपश्चिम प्रदेश सरकारकै बजेटमा मन्दिरहरूको लागि जति रकम छुट्याइन्थ्यो त्योभन्दा धेरै थोरै रकम पोषणको लागि भनेर छुट्याइन्थ्यो। यसपटक चाहिँ केही ठाउँहरूमा सायद
मलाई प्रदेश सरकारको समग्र विषय मलाई जानकारी भएन। सामाजिक विकास मन्त्रालयमा हामीले मन्दिरमा पैसा छुट्याएका छैनौँ यसपालि है त। सामाजिक हामीले मन्दिरको छैन जस्तो लाग्छ मैले।
एउटा पनि छैन।
हुन त हामीसँग 1100-1200 वटा जति आयोजनाहरू छन्, कतै झुकेर एउटा परेको भए माफी गर्नु होला, तर मलाई लाग्छ छैन। सामाजिक विकास मन्त्रालय पोषणमा चाहिँ हामीले यही मैले अघि उल्लेख गरेको, एउटा त हामीले पोषक तत्त्व नै वितरण गर्ने, अस्पतालमा आउने गर्भवती महिलाहरू सबै 9 जिल्लामा छ, तर सबैको लागि छैन।
पोषणमा चाहिँ के छ त त्यसो भए? त्यो सबै 9 जिल्लामा हो।
फेरि यो विपन्नको निमित्त अथवा दुर्गम क्षेत्रका महिलाहरूको निमित्त भनेर यसरी छानिएका, फेरि बजेटको कन्स्टेन्ट त हामीसँग छँदैछ, छानिएका महिलाहरू त्यो पनि फेरि घरै गएर पुर्याउने प्रबन्ध अझै गर्न सकेका छैनौँ। स्वास्थ्य संस्थामा जो गर्भवतीको जाँच गर्नको निमित्त आउनुहुन्छ उहाँहरूको जाँच गरिसकेपछि अनि उहाँहरूको आर्थिक अवस्थाको पनि सामान्य लेखाजोखा गरेर आफ्नो व्यवस्थापन आफै गर्न नसक्ने समयमा हामीले उहाँहरूलाई उपलब्ध गराउने भनेर यसरी कार्यक्रम सञ्चालन गर्छौँ।
भनेपछि यो अब सुदूरपश्चिम प्रदेशको म नामै लिएर भनौँ, बाजुराको स्वामी कार्तिक या हिमाली गाउँपालिकामा यसभन्दा अघि विगतमा 1-2 वर्ष अघि मात्रै पनि कुपोषणका कारणले यतिजना बच्चाको मृत्यु भयो अथवा यतिजना कुपोषित छन् जसलाई एउटा केन्द्र बनाएर राखिएको छ, त्यो चाहिँ अवस्था अब दोहोरिँदैन।
हजुर, दोहोरिँदैन भन्छु म, हामी दोहोरिन नदिनेतर्फ हामी प्रतिबद्ध छौँ।
के चाहिँ गर्दै हुनुहुन्छ त त्यसमा?
अहिले चाहिँ हामी के गर्दैछौँ भने खान नपाएर अहिले नेपालमा कोही पनि मर्दैन, यो कुराको ग्यारेन्टी राज्यले गरिसकेको छ।
त्यो त हो,
पहिला पहिला त अनिकाल परेर पनि मान्छेहरू मर्थे नि।
ठिक हो,
यहाँले उल्लेख गर्नुभएको त्यो पोषकयुक्त खानेकुरा नपाएको कारणले गर्दा कुपोषण हुने, कुपोषण भइसकेपछि शरीरको प्रतिरोधात्मक तत्त्व पनि कमजोर हुने, अनि सानातिना रोग व्याधिले पनि आक्रमण गर्ने, झाडापखालैले, हैजाले होला अथवा जे हुन् सरुवा रोगहरू अथवा नसर्ने रोगहरूको कारणले गर्दा आक्रमण गर्ने, त्यो आक्रमणलाई थेग्न नसकेपछि मृत्यु हुने अहिले हामीले भोगेको वास्तविकता त यही नै हो।
हो, यस, हो,
अब यो विषय हुन नदिनको निमित्त चाहिँ समग्रमा यो सामाजिक विकास मन्त्रालयले मात्रै गर्ने भन्दा पनि समग्र प्रदेश सरकारका कार्यक्रमहरू, कृषिसँग सम्बन्धित कार्यक्रमहरू, अघि यहाँले भन्नुभएको खानेपानीका विषयहरू छन्, अन्यत्र अरू अरू मन्त्रालयहरूले सञ्चालन गर्ने पनि हामीले सञ्चालन गर्ने कार्यक्रमहरू पनि छन्, जनचेतनाका कार्यक्रमहरू छन्, प्रवर्धनात्मक कार्यक्रमहरू छन्, खोपका कार्यक्रमहरू छन्, भिटामिन ए का कार्यक्रमहरू छन्, पोषणका कार्यक्रमहरू छन्।
हजुर,
यी सबैको मूलभूत उद्देश्य चाहिँ के हो भने त्यो व्यक्तिको जन्मे, अझ हाम्रो फोकस चाहिँ बालबालिका, 5 वर्ष मुनिका बालबालिका भनेर भन्छौँ हामी, ती उनीहरूको चाहिँ प्रतिरोधात्मक क्षमता बढाउने। आज मात्रै यहाँले थाहा पाउनुभयो होला, धनगढीको प्रादेशिक आयुर्वेदिक अस्पतालमा स्वर्ण थोपा खुवाउने भनेर माननीय सङ्घीय मन्त्रीज्यूले आज उद्घाटन गर्नुभएको छ यो कार्यक्रमको।
ए
त्यो थोपाको त्यो पनि स्वास्थ्य हाम्रै मन्त्रालय अन्तर्गत पर्छ, भलै यो सङ्घ सरकार प्रदेश सरकार समन्वयात्मक कार्यक्रम हो, हाम्रो मात्रै होइन, समन्वयात्मक रूपमा सञ्चालन गरिएको कार्यक्रम हो। त्यो स्वर्ण प्राशन गर्नाले पनि केटाकेटीहरूको प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ।
भनेको त्यो सबै जिल्लाहरूमा खुवाउने हो?
त्यो अब सुरु भयो, आजदेखि सुरु भयो।
ए
त्यसले पनि 6 वर्ष 5 वर्ष मुनिका केटाकेटीहरूलाई त्यो एक थोपा खुवाउने अभियानको रूपमा सुरु भएको छ यो।
अभियानका रूपमा कि? ए
अब यो घर घरै जाने खालको अभियानभन्दा पनि त्यो हाम्रो आयुर्वेद केन्द्रहरूमा बच्चाहरूलाई बोलाएर तिनीहरूलाई यो खुवाउने हो भने ती केटाकेटीहरूको प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ, रोग लाग्दैन र रोग लागेन भनेदेखि स्वभावले तिनीहरू लामो समयसम्म बाँच्छन्।
निश्चय
स्वस्थ भयो भने त्यो सक्षम फेरि बनाउनुपर्छ, आफसे आफ हुने त होइन। शिक्षाका तालिमका कुराहरू गरेर हामी सक्षम बनाउँछौँ र सक्षम भइसकेछन् भनेदेखि तिनीहरूले प्रदेशको समृद्धिमा योगदान गर्छन् भन्ने हो। यहाँलाई मैले अलिकति थप्न यहाँनिर के चाहेँ भने बालबालिकाको कुरा त हामी गरिरहेछौँ, 5 वर्ष पुगिसकेपछि मान्छे मर्न हुँदैन भन्ने अर्को सिद्धान्त छ, निश्चित उमेरसम्म है। फेरि बुढेसकालमा त मर्ने नै हो सबै, या तपाईँ हामी सबै मर्ने हो। 5 वर्ष उमेर पुगिसकेपछि हतपति केटाकेटी मर्दैनन्, यो युनिभर्सल थ्योरी हो। हामी कहाँ चाहिँ अहिले 5 वर्ष पुगिसकेपछि पनि ठुलो सङ्ख्यामा मान्छेहरू मरिरहेका छन्। यसलाई हामी अनयुजुअल डेथ रेट भन्छौँ, इन्फ्यान्ट चाइल्ड होइन यो इल्डरलीको डेथ त युजुअल भइहाल्यो, त्यो त 70 वर्ष पुगेपछि त अब यो ठिकै छ भन्छौँ हामी। हुन त हामी असामयिक निधन भन्छौँ भन्न त असामयिक भए पनि त्यो थ्योरिटिकली चाहिँ त्यो ठिकै हो, अब एक दिन मर्ने नै हो भन्ने अल्पायुमा भन्छौँ।
अल्प आयुमा भन्छौँ।
त्यो असामयिक होइन, सामयिक निधन नै हो त्यो चाहिँ, त्यो बुढेसकालको निधन चाहिँ। तर यो 5 वर्षदेखि 50-60 वर्ष आर्थिक रूपले सक्रिय भएको जनसङ्ख्याको पनि ठुलो मृत्यु भइरहेको छ। यसमा चाहिँ ठुलो जिम्मेवार भनेको दुर्घटना हो अहिलेको। यहाँले हेर्नुभयो तथ्याङ्कहरू भनेदेखि ठुलो जिम्मेवार दुर्घटना, केही जिम्मेवारी चाहिँ यो आत्महत्या, डिप्रेसन, यो चाहिँ फेरि स्वास्थ्यसँग आएर जोडिन्छ है। त्यो दुर्घटना भन्ने चाहिँ ठ्याक्कै हाम्रो विषय परेन, हुन त समग्रमा त हाम्रै विषय पर्ला, मृत्युका कुराहरू, जनसङ्ख्या व्यवस्थापन भनेको हाम्रै काम हो। यो फेरि डिप्रेसन, एन्जाइटीको कारणले गर्दा मान्छेले आत्महत्या गरेर फेरि अर्को ठुलो सङ्ख्यामा मान्छेहरूको मृत्यु भइरहेको छ, त्यो सक्रिय उमेर समूहको मान्छेहरू अहिले है। अब यो दुईवटा विषयलाई नियन्त्रण गर्नु पनि फेरि अर्को प्रदेश सरकारको चुनौती छ। दुर्घटना न्यूनीकरण गर्नको निमित्त हामीले ट्राफिक पुलिसदेखि लिएर अन्य अन्य निकायहरूसँग, सडकसँग सम्बन्धित निकायहरूसँग मिलेर काम गर्ने, त्यसमा पनि फेरि चेतना फैलाउने बाहेक अरू काम त छैनन्। सडकको गुणस्तर सुधार हाम्रो क्षेत्रभित्र पर्दैन। कम्तीमा ती ड्राइभरहरूलाई, चालकहरूलाई चाहिँ तालिम दिने, मादक पदार्थको सेवन गरेर गाडी नचलाउनुहोस् भन्ने अथवा क्षमताभन्दा बढी मान्छेहरू नराख्नुहोस् भन्ने खालका जनचेतनाका कार्यक्रमहरू पनि हामी सञ्चालन गरिरहेका छौँ। किन गर्छौँ भनेदेखि त्यो सक्षम जनशक्तिलाई टिकाइराख्ने भन्ने हो क्या। त्यो उमेर प्राप्त गरेको त्यो स्वस्थ र सक्षम जनशक्ति बाँच्यो भने नै देश विकासमा योगदान गर्ने हो, बाँच्दै बाँचेन भनेदेखि त त्यसले के देश विकासमा योगदान गर्छ भने यतातिर पनि हामीले अप्रत्यक्ष कार्यक्रम सञ्चालन गरिराखेका छौँ भनेदेखि यतातिर अर्को ठुलो भयावह समस्याको रूपमा देखिएको चाहिँ अहिले आत्महत्या।
आत्महत्याका कुराहरू, मनोसामाजिक यो विकृतिहरू है। अब यसमा विविध कारणहरू होलान्। आर्थिक कारणहरू चाहिँ कम छन् अहिले। पहिला पहिला चाहिँ मान्छेले खाना नपाएर आत्महत्या गर्यो अथवा गरिबीको कारणले गर्दा आत्महत्या गर्यो भन्ने अहिले सुन्थ्यौँ भने अहिले चाहिँ अन्य सामाजिक कारणहरूले गर्दा, वैदेशिक रोजगारीको कारणले गर्दा, परिवारसँग छुट्टिएर बस्नुपर्दा, सामाजिक सञ्जालको प्रभावको कारणले गर्दाखेरि पनि आत्महत्याका दरहरू बढ्दो क्रममा छन् भन्ने हाम्रा यी प्रहरीका तथ्याङ्कहरूले देखाइरहेको छ। अब यसलाई न्यूनीकरण गर्नको निमित्त पनि फेरि हामीले यो मनोपरामर्श सेवा भनेर फेरि यो सामाजिक विकास मन्त्रालय मार्फतै विभिन्न निकायहरूसँग समन्वय गरेर फेरि हाम्रो स्रोत साधन त्यति पर्याप्त नभएको हुनाले यो विकास साझेदारहरूसँग, निजी क्षेत्रसँग, सामुदायिक क्षेत्रसँग देश विकास भनेको एक्लै गर्ने होइन भन्ने हामीले बुझेका छौँ नि होइन। देश विकास मिलिजुली गर्नुपर्छ भनेर त संविधानमै लेखाएको छ। देश विकासका आयामहरू भन्यो भने सरकार पनि हो, निजी क्षेत्र पनि हो, सहकारी क्षेत्र पनि हो, सामुदायिक क्षेत्र पनि हो। यी चारै क्षेत्र देश विकासका आयाम हुन् भनेदेखि चारै क्षेत्र मिलेर किन काम नगर्ने त भन्दा हामीले फेरि चारै क्षेत्रसँग मिलेर स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू, ती उपचारात्मक कार्यक्रमहरू हुन् अथवा प्रवर्धनात्मक कार्यक्रमहरू हुन् अथवा यी जनचेतना फैलाउने भन्ने भने नि मैले कार्यक्रम, यी कार्यक्रमहरूमा चाहिँ यो चारवटै क्षेत्र सहकारीसँग केही थोरै औषधि व्यवस्थापनदेखि लिएर अस्पताल सञ्चालनमा सहकारी क्षेत्रसँग छ। निजी क्षेत्रले ठुलो सङ्ख्यामा प्राइभेट क्लिनिकहरू, हस्पिटलहरू सञ्चालन गर्नुभएको छ, हामीले देखिराखेकै छौँ। त्यो उहाँहरूले पनि अब शुल्क लिनुहुन्छ, त्यो छुट्टै विषय हो, तर त्यसले पनि त जनशक्तिकै उत्पादन गरिरहेछ त, स्वस्थ जनशक्तिकै उत्पादन भइरहेको छ। विकास साझेदारहरूसँग पनि हामी समन्वयमा छौँ। भलै हामीले आफै सम्झौता गर्ने अधिकार राख्दैनौँ, तर सङ्घ सरकारले गरेका सम्झौताको मातहत रहेर हामीले विकास साझेदारहरूसँग पनि काम गरिराखेका छौँ भने सामुदायिक क्षेत्रसँग एनजिओ, आइएनजिओ, क्लब, महिला समूह, यस्ता यस्ता समूहहरूसँग मिलेर पनि हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
हेरौँ अब प्रदेश सरकारले अहिले जे भनिराख्नु भएको छ त्यसको प्रतिफल अब देखिनेछ, आउला।
प्रतिफल पक्कै राम्रै आउला भन्ने आशा गरौँ।
अघि सरले सेतीको हामीले, किनभने सुदूरपश्चिमको सबभन्दा ठुलो रेफरल अस्पताल हो, जहाँ सबभन्दा बढी सेवाग्राहीहरूको घुइँचो छ र सबभन्दा बढी गुनासाहरू पनि
हजुर हो, स्वभावैले हुने भए।
विगतको भन्दा केही सुधार त भएको छ, तर जुन रूपमा मान्छेले सेती प्रादेशिक अस्पताललाई कल्पना गरेर सेवा लिन आउँछन् त्यो किसिमको सेवा पाएको मैले पाएँ भन्नेहरूको सङ्ख्या चाहिँ धेरै थोरै हुन्छ। के गर्दै हुनुहुन्छ सुधारका लागि?
सेती अस्पताल हाम्रो यो प्राइड प्रोजेक्ट हो, यो गौरवको आयोजना हो। सेती अस्पताल सामाजिक विकास मन्त्रालयको इज्जत राख्ने आयोजना हो। यो हाम्रो यो गौरव हो, यो सेती अस्पताल भनेर भन्छौँ हामी।
त्यही इज्जत चाहिँ राखेको छ कि छैन?
त्यही गौरवको अस्पताल भएको हुनाले हामीले यसमा ठुलो लगानी गरेका छौँ, रकम पनि प्रशस्त छुट्याएका छौँ। पुँजीगत खर्च गर्न त्यति सकेका छैनौँ, स्थान अभाव छ। यहाँले पनि देख्नुभयो होला सेतीको ठाउँ, स्थान अभावको कारणले गर्दा हामीले चाहे जस्तो बिल्डिङहरू बनाउने ठाउँै छैन, अब कहाँ गएर बनाउने भनेर पुँजीगत खर्च त्यति गर्न सकेका छैनौँ। सेती अस्पताललाई हामी प्रदेशको वीर अस्पताल पनि भन्छौँ तुलना गर्दाखेरि। किन भनेदेखि दैनिक 1200 देखि 1500 जना बिरामीहरूले, त्यो पनि बिदाको भोलिपल्ट आइतबार पऱ्यो भने त 1800सम्म पनि पुग्छन् रे। त्यो भित्र नयाँ पुराना सबै होलान्, फेरि सबै एकनासी छन् भन्ने होइन। ती बिरामीहरूलाई सेवा दिइराखेका छौँ हामीले सेती अस्पताल मार्फत। त्यसमा कहाँका मान्छेहरू छन् त भन्नुभयो भने मैले अघि उल्लेख गरेँ, समग्र प्रदेशको 34-35% जनसङ्ख्या त कैलालीमै छ। यहाँका त मान्छेहरू आउने नै भए, भले टिकापुरतिर पनि अर्को अस्पताल छ, त्यताका सबै नआउनु होला। महाकालीमा अर्को अस्पताल छ, त्यहाँ झन्डै 20% जनसङ्ख्या छ प्रदेशको। यो 55-56% जनसङ्ख्या महाकालीले पनि रिफर गर्ने फेरि सेतीमै हो। किन त भन्दा फेरि विशेषज्ञ डाक्टरहरूको प्रशस्त उपलब्धता छ सेतीमा। हामीसँग हरेक विधाका डाक्टरहरू अहिले कुनै पनि विधामा कमी हुनुहुन्न। कुनै कुनै विधामा त 10 जनासम्म पनि डाक्टर साहबहरू हुनुहुन्छ, त्यो पनि विशेषज्ञ डाक्टर साहबहरू, एमडी गरेको डाक्टर साहबहरू। पछिल्लो विवरण मैले गएर बुझ्दा झन्डै 80 जना जति चिकित्सक मात्रै हुनुहुन्छ सेती अस्पतालमा। 80 जनाकै हाराहारीमा चाहिँ अब त्यो घटीबढी भइरहन्छ फेरि बेला बेलामा। तिनै क्षेत्रबाट हुनुहुन्छ भनेर भने मैले हाम्रो दरबन्दीमै पनि हुनुहुन्छ, थाई डाक्टर साहबहरू पनि हुनुहुन्छ। 11औँ तह सहसचिव स्तर भनेर भन्छौँ प्रदेशको, 11औँ तहकै 4 जना डाक्टर साहबहरू हुनुहुन्छ। हाम्रो त्यो प्रशासनिक हिसाबले पनि उच्च तहका जिम्मेवार डाक्टर साहबहरू हुनुहुन्छ सेतीमा। विशेषज्ञको त कुरै नगरौँ, केही कमी नै छैन हामीसँग। कमी के को छ त भन्दा अलिकति पूर्वाधारको कमी चाहिँ छ, अपरेसन थिएटरहरूको कमी छ, अपरेसन गर्दा पालो नआउने, अब यो फेरि छ त समस्या, अब के गर्ने होइन। अपरेसन थिएटर 10वटा बनाउन पाएको भए त धमाधम पालो आउँथ्यो त। डाक्टर साहबहरू क्युमा बस्नुपर्ने, एउटै कोठामा 3टा डाक्टर साहबहरू बसेर 3टा विधाका बिरामीलाई चेक गर्नुपर्ने, यस्ता बाध्यताहरू चाहिँ छन्। यति हुँदाहुँदै पनि हामीले त्यो मुलुकको जेठो अस्पताल वीर अस्पतालसँग झन्डै तुलना गर्ने खालको सेती अस्पताल बनाएका छौँ। र यहाँ कार्यरत जनशक्तिहरू व्यवस्थापन चाहिँ विभिन्न तहबाट भएको छ। प्रदेश सरकारले दिने रकम, त्यो अघि मैले सङ्घीय सशर्त अनुदानका कुराहरू पनि गरेँ, त्यताबाट पनि केही सहयोग भएको छ। र अर्को ठुलो सहयोग चाहिँ हामीले त्यो उठाउने विकास समितिको रकम सेती अस्पतालमा आउने सेवाग्राहीहरूबाट उठ्ने विकास समितिको रकम पनि उल्लेख्य छ। यी तिनै तहका रकमहरूको सदुपयोग गरेर हामीले सेती अस्पताल सञ्चालन गरिराखेका छौँ। अब ठुलो ठाउँमा एउटा दुईवटा सानातिना गुनासा हुनु स्वाभाविकै हो,
भनेपछि अब त्यो त त्यही भएर एउटा चाहिँ जे तपाईँले बडा राम्रो शब्द प्रयोग गर्नुभयो, सुदूरपश्चिमको यो सेती प्रादेशिक अस्पताल भनेको मुलुकको वीर अस्पतालकै अर्को रूप हो भनेर यहाँले त्यो क्लेम गर्दै हुनुहुन्छ, त्यो दाबी गर्दै हुनुहुन्छ।
वीर अस्पताल जस्तै। हजुर हो।
अलिकति अर्को एउटा ठुलो सवाल छ स्वास्थ्य बिमाको। अन्त ओभरअल नेपालभरि नै स्वास्थ्य सेवाको पहुँच थोरै छ, धेरै त्यस्तो उल्लेख्य छैन, अझ सुदूरपश्चिममा धेरै थोरै छ, जुन सबभन्दा ठुलो कार्यक्रम हुन्थ्यो। फेरि दुई तिनवटा यहाँभित्र एउटा अर्को सवाल पनि छ। एउटा स्वास्थ्य बिमामा आबद्ध हुनेको सङ्ख्या कम छ, अर्को सेवा जुन लिन जान्छन् र सेवा प्रदायकहरूको पनि गुनासो छन्, सेवा लिनेहरूका पनि गुनासो छन्, राम्रो सेवा पाइएन भन्ने, सेवा प्रदायकहरूका पनि गुनासो छन्, सरकारले रकम दिँदैन भन्ने। यहाँको अवस्था चाहिँ के हो?
यहाँले भन्नुभएका विषयहरू सबै जायज हुन्। अझ यसमा अर्को एउटा थप गुनासो चाहिँ के छ भने यो बिमा सञ्चालन गर्ने जुन निर्जीवन बिमा, जीवन बिमा सञ्चालन गर्ने कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको अर्को गुनासो छ। यहाँले भन्नुभएका विषयहरूभन्दा थप यो बिमाको सिद्धान्त विपरीत छ भन्ने अर्को एउटा गुनासो छ। मैले यो कुरा पनि यहाँ राख्न चाहेँ,
यो चाहिँ तपाईँले यो चाहिँ तपाईँले
किनभने कुनै पनि बिमा गरियो भने त्यसको पुनर्बिमा गरिएको हुनुपर्छ भन्ने बिमाको सिद्धान्त छ रे है। मैले यस्तै अन्तर्क्रिया कार्यक्रमहरूमा सुनेको। अब यो स्वास्थ्य बिमाको कतै पुनर्बिमा भएको छैन।
छैन।
कोभिडको समयमा पनि त्यसै गरियो, बिमा गरियो, पुनर्बिमा भएको भए सायद हामीले पनि पाउँथ्यौँ कि त्यो पैसा। म आफैले पनि बिमा गरेर पनि पैसा नपाएको पीडित हुँ भने अब त्यो यो स्वास्थ्य बिमामा केही चुनौतीहरू छन्। यी चुनौती यहाँले उल्लेख गरिहाल्नुभयो। एउटा त बिमा गर्नेहरूको सङ्ख्या नै कम छ।
हो
बिमाको सिद्धान्त नै के हो भने 100 जनाले बिमा गरे भनेदेखि दुई चारजना मात्रै त्यो क्लेम गर्न आउँछन्, बाँकीको पैसाले रिकभर गर्ने भन्ने बिमाको सिद्धान्त हो।
हो हो
अब थोरै मान्छेले मात्रै बिमा गरे, त्यसमध्येको पनि अधिकांश मान्छे उपचार गर्न गए भनेदेखि त त्यो सिद्धान्त त फेल खायो नि अब, होइन? बिमाको सिद्धान्त फेल खायो। अब पहिलो विषय चाहिँ। दोस्रो विषय के भयो त भन्दा अब यस्तै बेला त राज्य चाहिने हो नि फेरि, होइन? जतिखेर सिद्धान्तहरूले फेल खान्छन् त्यतिखेर त राज्य चाहिने हो। अब राज्यले त प्रशस्त रकम छुट्याउनु पर्थ्यो नि, यो बिमा कार्यक्रम राखिसकेपछि त राज्यले प्रशस्त रकम छुट्याउनु पर्थ्यो। आज मात्रै सङ्घीय मामिला मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो जम्मा 7 अरब रुपियाँ थियो अरे गत वर्षसम्म, यसपालि 10 अरब रुपियाँको प्रबन्ध गरेका छौँ बिमामा भन्दै सुने है, मलाई यकिन अङ्कसँग म यकिन छैन। भने सङ्घीय सरकारले प्रशस्त रकम छुट्याएन बिमामा भन्ने अर्को फेरि गुनासो छ। कसको छ त भन्दा यो सेवा प्रदायकहरूको छ। सेवा लिनेहरूले त लिइहाल्ने भए बिमा गरेपछि, सेवा प्रदायकहरूको छ। हाम्रा अस्पतालहरूको गुनासो के छ भन्नुहुन्छ भनेदेखि बिमाको पैसा समयमा आउँदैन भन्ने छ।
भन्ने छ।
साउनमा सुरु गर्यो, अब वैशाख जेठ कहिले आउने हो पैसा, त्यतिन्जेलसम्म त उधारो त धान्नु पर्यो, अनि कताबाट चलाउने फेरि? यो अघि मैले भने नि प्रदेश व्यवस्थापन समिति, अस्पताल व्यवस्थापन समिति, त्यो पनि पैसा उठ्ने ठाउँमा त सजिलो भयो, पहाडतिर त त्यति धेरै पैसा पनि उठ्दैन फेरि। यसरी गाह्रो भएको छ। यो बिमालाई साँच्चीकै सहज पनि बनाउनु पर्नेछ, व्यवस्थित पनि गराउनु पर्नेछ। प्रदेशमा पनि यो बिमाको सहजीकरण गर्नको निमित्त केही समितिहरू गठन गरेका छौँ हामीले, हाम्रो माननीय सामाजिक विकास मन्त्रीज्यूको अध्यक्षतामा स्टेक होल्डरहरूलाई राखेर, स्टेक होल्डरहरू भनेका यो स्वास्थ्य कर्मीहरू, व्यवसायीहरू, हाम्रा अस्पतालहरू अनि अलिकति यो बिमासँग सम्बन्धित सङ्घ संस्थाहरूलाई राखेर एउटा समिति चाहिँ हामीले गठन गरेका छौँ। अब त्यो समितिले नीतिगतै निर्णय गर्ने हैसियत त त्यति राख्दैन, किनभने बिमा कार्यक्रम सङ्घ सरकारले सञ्चालन गरेको फ्ल्यागसिप कार्यक्रम हो, सहभागी हुने भन्ने हो। हाम्रो अहिलेको उद्देश्य चाहिँ के हो भने सकेसम्म धेरैभन्दा धेरै जनताहरूलाई सहभागी बनाउने, सबैलाई क्लेम गर्न नजाऊ भनेर जनचेतना जगाउने। फेरि के बिरामी नभएको मान्छे किन अस्पताल गइराख्नु पर्यो, मैले बिमा गरेको छु, मैले उपचार पाउँछु भन्दैमा यो पनि एउटा जनचेतनाको पाटो छ क्या।
ओके, त्यो त अझै बिमाकै त कुरा गरौँ भने हो, एकदम सही कुरा गर्नुभयो सचिवजी,
फेरि मैले बिमा गरेँ, मैले यो सुविधा पाउँछु भन्यो भने बिरामी नभएको मान्छे पनि गएर खर्च गराइदिने।
एकदम त्यो सही कुरा गर्नुभयो।
अब यो अर्को समस्या पनि हामीले बेहोरेका छौँ।
अझ अरू पनि छन् त्यसका यो स्वास्थ्य बिमाका, त्यो कुनै बेलामा कुरा गरौँला। अब हामीसँग समयले कम भएको हुनाले छोटो छोटो केही जवाब म चाहन्छु।
हजुर, हस्,
2074 सालमा यो प्रदेश सरकार सुदूरपश्चिमको पनि स्थापना भएपछि एउटा अध्ययन गराइएको थियो यो भारत जाने कामदारहरूको बिमा सम्बन्धी भनेर।
स्थापनामा हजुर।
त्यसको प्रतिवेदन सबै आएको छ, त्यो धेरै पटक गफ पनि भयो, तर पहल नै भएन त्यो कुराको,
भारत जाने श्रमिकहरूको अवस्था ठ्याक्कै कति छ भनेर अहिले पनि भन्न सक्ने अवस्थामा सामाजिक विकास मन्त्रालय छैन।
छैन।
भारतभन्दा बाहेकका मुलुकहरूमा जानेसँग चाहिँ हामीसँग सिस्टम छ, वैदेशिक रोजगार विभागले दिएको सिस्टम छ।
त्यो छ। मैले भन्न खोजेको त्यसको जुन बिमाको कुरा गर्दै हुनुहुन्थ्यो प्रदेश सरकारले,
यसमा चाहिँ प्रदेश सरकारको नीतिगत कार्यक्रमहरूमा हामीले यस्ता कार्यक्रमहरू ल्याउने गर्छौँ, नीतिगत कार्यक्रमहरू ल्याउने गर्छौँ। तर यसको मूल समस्या चाहिँ यहाँले उल्लेख गर्नुभयो जस्तो अभिलेखहरू व्यवस्थित नभएको कारणले गर्दा, अभिलेख व्यवस्थित नभएको, को मान्छे कहिले गयो कहिले फर्कियो भन्ने पनि थाहा छैन। जाँदाखेरि नाकामा जहिले पनि सयौँ मान्छेहरू भेटिने, हजारौँ मान्छेहरू भेटिने, दसैँ तिहारको बेला त दैनिक हजारौँ मान्छेहरू पनि आवत जावत गर्ने, तर तिनीहरूको व्यवस्थित अभिलेख नभएको कारणले गर्दा यो कार्यक्रम सञ्चालनमा कठिनाइ भएको मात्रै हो। आगामी दिनमा यो विषयलाई व्यवस्थित गर्न सकियो भनेदेखि हामीले त्योसँग टाइअप गरेर यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सहज होला भन्ने मलाई लाग्छ।
अहिले यो पटक चाहिँ यो आर्थिक वर्षमा त्यस्तो कुनै कार्यक्रम छैन,
मलाई भए जस्तो लाग्दैन, त्यही पनि कतै रहेछ भनेदेखि
लाग्दैन। किनभने एकचोटि अलिअलि चर्चा चलेको हुनाले अब अलिक छोटो छोटोमा एक दुईवटा अरू सानो कुराहरू छन्, धेरै ठुलो होइन।
हजुर हस्
यो सरकारी अस्पतालको वरिपरि सुदूरपश्चिममा एउटा विशेष व्यवस्था गरिएको छ, 300 मिटरको जुन एउटा त्यो मार्क गरिएको छ।
हो। प्रदेश स्वास्थ्य सेवा ऐनले अस्पताल नजिकको 300 मिटरसम्म निजी स्वास्थ्य संस्थाहरू खोल्न पाइने छैन भनेर स्पष्ट व्यवस्था गरेको रहेछ, तर त्यो व्यवस्था अहिलेसम्म कार्यान्वयनमा आएको भेटिँदैन।
हो।
हाम्रो जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूको नेतृत्वमा यो विषयको अनुगमन पनि भएको छ पटक पटक। कति स्वास्थ्य संस्थाहरू अस्पतालको नजिकै छन् भनेर अनुगमन पनि भएको छ। अनुगमन भए पनि कारबाही चाहिँ अहिलेसम्म भएको भेटिएको छैन। त्यो घरै भत्काउने अथवा त्यसलाई सार्ने भन्ने कारबाही भएको चाहिँ हामीले भेटेका छैनौँ। यी विषयमा चाहिँ विभिन्न सरोकारवालाहरूसँगको छलफलमा एउटा थप प्रगति चाहिँ के भएको छ भनेदेखि मैले थाहा पाएसम्म चाहिँ अब यो ऐनलाई चाहिँ परिमार्जन गर्नुपर्छ, यो कार्यान्वयन गर्न नसकिने ऐन ल्याएर मात्रै भएन, यसलाई परिमार्जन गर्नुपर्छ भनेर अब यसमा अहिले संशोधनका कुराहरू उठिराखेका छन्। ऐन संशोधन भनेको फेरि नितान्त संसदको अधिकार हो, हामी सबैले बुझेकै छौँ होइन, तर सरोकारवालाहरूका कुरा सुन्नु त सामाजिक विकास मन्त्रालयको दायित्व पनि हो। त्यही भएर हामीले यसलाई अहिले संशोधनको प्रक्रियामा अगाडि बढाउने गरी राय परामर्शमा छौँ। जस्तो संशोधन प्रक्रियामा लैजानुको निमित्त पनि सरोकारवालाहरूसँग राय लिने, अधिकांशले चाहिँ यसलाई हटाउनै पर्छ, यो अव्यावहारिक हो भन्ने खालको।
ए,
हिमाली जिल्लाहरूमा त
त्यसमा तपाईँहरू निष्कर्षमा पुगिसक्नुभयो भनेको
पुगिसकेका छैनौँ, हामी छलफलको चरणमा छौँ।
ए
हामीले सम्बन्धित निकायहरूबाट राय माग्ने के गरौँ भन्ने, तर एउटा सैद्धान्तिक सहमति खालको चाहिँ अब यसलाई संशोधन गर्नुपर्छ भन्ने खालको एउटा सहमति चाहिँ भएको।
पर्छ भन्ने छ। अनि अर्को पनि छ सचिवज्यू, एउटा अर्को पनि जनरली के देखिन्छ जुन थाहा पाएर पनि थाहा नपाए जस्तो भएको छ, खास गरी निजी अस्पताल निजी क्लिनिकहरूमा जुन डक्टरले चेक गर्दाखेरि त्यो फी लिन्छन् निश्चित रूपमा, तर त्यसको बिल कहीँले पनि दिएको कसैले पनि त्यो कुनै पनि सेवाग्राहीले बिल पाउँदैन। एउटा धेरै ठुलो ब्लकमा धेरै ठुलो रकम करको दायराभन्दा बाहिर छ नि त,
पक्कै पनि यो यहाँले भन्नुभएको विषय एकदम जायज छ। यो आर्थिक विषयहरू, करसँग सम्बन्धित विषयहरू फेरि त्यति धेरै सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दैनन्।
होइन?
तर पनि अब यो विभिन्न क्षेत्रमा अन्यत्र पनि काम गर्दाखेरि मैले देखेको दुईटा विषय चाहिँ यो कानुनी क्षेत्र, शैक्षिक क्षेत्र, शिक्षा र स्वास्थ्यको क्षेत्रमा भएका कारोबारहरूलाई चाहिँ त्यति धेरै हामीले यो राष्ट्रिय लेखा प्रणालीभित्र आबद्ध गर्न सकेका छैनौँ, किनभने कारोबारको अङ्कहरू यहाँले भन्नुभयो जस्तो त्यति पारदर्शी नहुने होइन त, अथवा बिल बीजकहरू जारी नहुने कारणले गर्दाखेरि यिनीहरूलाई त्यति धेरै यो राष्ट्रिय लेखामा आबद्ध गर्न सकिएको छैन। यदि सक्ने हो भने र यहाँले भन्नुभएको विषय निजी क्लिनिकमा डाक्टरहरूले जाँचेको सेवा शुल्कलाई भ्याटमा अथवा प्यानमा जे हो हाम्रो यो कर प्रणाली, सरकारी कर प्रणालीमा ल्याउन सक्ने हो भने समग्र स्वास्थ्य क्षेत्रले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको योगदान पनि बढी देखिन्थ्यो क्या। यो त हामी सबैको लागि राम्रो विषय हुन्थ्यो होइन।
सायद।
समग्र स्वास्थ्य क्षेत्रले राष्ट्रिय योगदानमा गरेको कति अहिले पनि 8% को हाराहारीमा छ नि त, तर योमा अझै बढेर 10% 12% पुग्थ्यो होला। अब यो विषयलाई व्यवस्थित गर्नको निमित्त हामीले एउटा मार्गदर्शन चाहिँ बनाएका छौँ, यो कार्यविधि भनौँ न, कार्यविधि बनाएर कार्यविधि कार्यान्वयनमा पनि आइसकेको छ।
ए
विशेषज्ञ क्लिनिक सञ्चालन गर्नको निमित्त के के हुनुपर्छ अनि विशेषज्ञ क्लिनिक चाहिँ दर्ता गर्नुपर्छ भनेर हाम्रो स्वास्थ्य कार्यालय, जिल्ला स्थित स्वास्थ्य कार्यालयहरू 9वटै कार्यालय छन् भनेर भने मैले कैलालीले त सूचना पनि प्रकाशन गरिसकेको छ।
ए
तपाईँहरूको स्वास्थ्य क्लिनिक कतै छ भने हुन त उहाँहरूले अरू अरू निकायमा पनि पालिकाहरूमा पनि दर्ता गर्नुहुन्छ छ भने विशेषज्ञ क्लिनिक सञ्चालन गर्ने अथवा साधारण क्लिनिक सञ्चालन गर्ने हो भने दर्ता गर्न आउनुहोस्, यो क्राइटेरिया चाहिन्छ। यो स्पेसको कुरादेखि लिएर जनशक्तिको कुराहरू, यहाँले भन्नुभयो जस्तै आर्थिक पारदर्शिताका विषयहरू पनि त्यो भित्र समावेश छन्। यो प्रक्रिया भर्खरै प्रारम्भ भएको छ। अब सायद हामी छिट्टै उहाँहरूलाई दर्ता प्रक्रियामा ल्याउने, अनि केही राजस्व पनि उठाउने, फेरि हाम्रो लुकेको उद्देश्य चाहिँ त्यता पनि छ। दर्ता भइरहेका क्लिनिकहरूबाट मासिक 5,000 10,000 त्यो त कार्यविधि बनाउनु पर्ला, विनियोजन ऐनमा आउनु पर्ला, त्यो प्रक्रिया त छुट्टै छ। फेरि केही राजस्व पनि उठाउने र उहाँहरूलाई चाहिँ यो आर्थिक पारदर्शिता सुनिश्चित गर्नको निमित्त हामीले प्रयास प्रारम्भ गरिसकेका छौँ। कैलाली जिल्लामा यो सूचना पनि प्रकाशन भइसकेको छ, प्रारम्भ भइसकेको छ।
भनेपछि निजी क्षेत्रका अस्पताल या क्लिनिकहरू सबैलाई एउटा अब च्यानलमा राख्ने एउटा प्रयास।
हजुर, यो साधारण क्लिनिकहरू, विशेषज्ञ क्लिनिकहरूलाई एउटा दर्ता गर्ने, उहाँहरूको कारोबारलाई पारदर्शी बनाउने। दर्ता गर्नुको अर्थ त त्यो पनि हो नि होइन, कारोबारलाई पारदर्शी बनाउने कारोबारलाई पारदर्शी बनाउने बित्तिकै अब यो अलिकति आर्थिक विवरण जोडिहाल्छ, जोडेपछि ट्याक्सका कुराहरू आइहाल्छन्, कति तिर्नुभयो, र अलिकति प्रदेश सरकारलाई राजस्व पनि तिर्नुपर्छ भन्ने चाहिँ यो प्रस्ताव गरेर हामीले यो कार्य प्रारम्भ गरेका छौँ।
र अन्त्यमा त्यसो सचिवजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सुरुमै एउटा कुरा गर्दा गर्दै सरले समन्वयको तीन तहका सरकारको समन्वयको कुरा गर्नुहुन्थ्यो।
हजुर
स्वास्थ्य सेवामा स्वास्थ्यका बारेमा मैले जति पनि अहिलेसम्म यो बहसहरू गरेँ त्यसमा स्वास्थ्य कर्मीहरूको फेरि आफ्नै एउटा गुनासो छ। हाम्रो जुन संहिताभन्दाको पहिलेको संरचना थियो स्वास्थ्यको, त्यो चाहिँ अहिले खलबलिएको छ भन्ने सबैको त्यो बुझाइ छ, त्यो अनुभव छ। स्वास्थ्यको सेवाको कुरामा सङ्घ, प्रदेश र स्थानीय सरकार बिचको समन्वय र सहकार्य यहाँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ त?
मैले चाहिँ राम्रो देखेको छु, तर जुन तहमा हुनुपर्ने हो त्यो तहमा छैन भन्ने अनुभूति मलाई पनि भएको छ।
जस्तो
संविधानले के भन्यो भने आधारभूत स्वास्थ्य सेवा पालिकाको अधिकार हो, आधारभूत स्वास्थ्य सेवाको व्यवस्था पनि त्यतै गरिनुपर्छ भने, विशेषज्ञ स्वास्थ्य सेवा प्रदेशको अधिकार हो, विशिष्टीकृत स्वास्थ्य सेवा सङ्घको अधिकार हो। यदि प्रदेशमा विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने सङ्घले अनुदान दिनुपर्छ भन्ने हो, अथवा प्रदेशले आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्न चाहने हो भने प्रदेशले पनि पालिकाहरूलाई अनुदान दिनुपर्छ भन्ने हो। अहिलेको देखिएको समस्या चाहिँ के हो भनेदेखि आधारभूत स्वास्थ्य सेवा लिनको निमित्त कुनै बिरामी सेती अस्पतालमा आयो भने उपचार गर्ने कि नगर्ने, त्यसलाई त वडा अफिसमा जा अथवा धनगढी नगर उपमहानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य संस्थामा जा, म तँलाई उपचार गर्दिनँ भन्ने तहसम्म हामी पुग्न सकेका छैनौँ। भले ऐन कानुनले त्यो भन्ने अधिकार दिन्छ हामीलाई, आधारभूत स्वास्थ्य सेवा हाम्रो विषय होइन, तिमी यहाँ नआऊ, तिमीलाई निःशुल्क स्वास्थ्य सेवा गर्नको निमित्त वडा स्वास्थ्य चौकीहरू छन् अथवा पालिकाहरूले सञ्चालन गरेका स्वास्थ्य संस्थाहरू छन्, अस्पतालहरू छन्, त्यहाँ जाऊ, उनीहरूले हामी सक्दैनौँ भनेर रिफर गरे भने मात्रै यहाँ आऊ भन्ने त्यो पद्धति हो, नियम चाहिँ त्यस्तो हो।
ए
तर अब हामीले त्यो लेभलमा हामीले बिरामीलाई दुःख दिन सकेका छैनौँ। त्यो दिन नसकेको हुनाले अलिकति समन्वयमा कमी, कतै जनशक्ति बढी भएर कमी, कतै स्रोत साधनको कमी भएर कमी, कतै कतै चाहिँ कार्यक्रमहरू दोहोरो पर्ने पनि छ। फेरि अब यो भित्र समन्वय सहकार्यको काममा नेतृत्व त सङ्घ सरकारकै हो, प्रदेशभित्रको फेरि हामी पनि अभिभावक हौँ नि, यो 88वटा पालिकाको अभिभावक त प्रदेश सरकार पनि हो नि, सुदूरपश्चिम प्रदेश सरकार हो भने अभिभावकले अभिभावकीय जिम्मेवारी ग्रहण गर्नुपर्छ भनेर हामीले कहिलेकाहीँ त्यो कानुनलाई बिर्सी पनि दिन्छौँ फेरि, होइन, संविधानकै कुराहरूलाई पनि हामी बिर्सिदिन्छौँ।
हो।
हामी त अभिभावक हो, हाम्रा केटाकेटीहरूले दुःख पाउनु हुँदैन, बिरामी पर्न हुँदैन, हाम्रा पालिकामा काम गरिरहेका जनशक्तिलाई किन फिर्ता गर्ने त, आयो भने उपचार गर्नुपर्छ भनेर हामी अभिभावकीय जिम्मेवारीले यो काम गरिरहेका छौँ। समन्वयमा चाहिँ अब हुनुपर्ने जतिको समन्वय नभएको विषय जायज हो। जनशक्ति व्यवस्थापनमा चाहिँ ठुलो चुनौती छ। तीन तहका सरकारमा तीन तहका जनशक्तिहरू छन्। सङ्घ सरकारमा सङ्घ सरकारकै जनशक्ति हुन्छ, प्रदेश सरकारमा प्रदेश सरकारकै जनशक्ति हुन्छ, स्थानीयमा स्थानीयकै जनशक्ति हुन्छ। उहाँहरूलाई यताउति जाने त्यति सहज वातावरण छैन। सङ्घको पनि कामकाजमा आउन सक्नुहुन्छ, कति हाम्रो अहिले पनि अस्पतालहरूमा मेसुको रूपमा सङ्घ सरकारले खटाएकै डाक्टर साहबहरू हुनुहुन्छ, अहिले पनि कामकाजमा आउनुहुन्छ। प्रदेशकोलाई सङ्घमा जाने व्यवस्था छैन। जस्तो अस्ति हाम्रो सेती अस्पताललाई गेटा अस्पतालमा गाभ्ने भन्ने कुरा पनि भयो नि, होइन। त्यहाँ चाहिँ ठुलो चुनौती हामीले देखेको के थियो भने कर्मचारी व्यवस्थापन कसरी हुने हो। भौतिक संरचना त राज्यको एउटा निर्णयले गइहाल्छ। आज हामीले सेतीको बोर्ड लगाउँला, प्रदेश सरकार भनौँला, भोलि सङ्घ सरकार भनौँला, भौतिक संरचनामा समस्या छैन, तर व्यक्ति प्रदेश सरकारका कर्मचारीहरू के हुने हुन् भन्ने ठुलो चिन्ता थियो। धन्न अहिलेसम्म गएको छैन र त्यो चिन्ता यथावतै छ, चिन्ता गर्नु। त्यही कुरा यो स्थानीय तहमा पनि छ। फेरि स्थानीय तहको स्वास्थ्य कर्मीहरूलाई हामी चाहेर पनि प्रदेशमा ल्याउन सक्दैनौँ, फेरि उहाँहरू उहाँहरूकै कर्मचारी हो भने यो कर्मचारी व्यवस्थापनमा चाहिँ केही चुनौतीहरू छन्। यति हुँदाहुँदै पनि हामीले सञ्चालन गर्ने तालिम कार्यक्रमहरू अघि मैले उल्लेख गरेँ, स्वास्थ्य तालिम केन्द्र छ हामीसँग धनगढीमा, हजारौँ स्वास्थ्य कर्मीहरूलाई तालिम दिन्छौँ वर्षमा हामी। त्यो मासिकादेखि लिएर ग्रामीण स्वास्थ्य कार्यकर्ता, मिडवाइफदेखि नर्सदेखि लिएर विशेषज्ञ डाक्टरहरूसम्म पनि हुनुहुन्छ। त्यो विषयहरू विभिन्न हुन्छन्। यी तालिम कार्यक्रमहरूमा चाहिँ हामीले स्थानीय तहका कर्मचारीहरूलाई सहभागी गराउने, सङ्घबाट प्रशिक्षक बोलाउने, यसरी म्यानेज गरेका छौँ भने अन्य अन्य विशेषज्ञ सेवामा पनि हामीलाई सङ्घबाट डाक्टर साहबहरू कामकाज गर्न खटिएर आउनु भएको छ र समन्वयात्मक रूपमा काम भइरहेको छ। तर जति समन्वय हुनुपर्ने हो त्यो हुन नसकेको विषय चाहिँ साँचो हो।
हस्, धेरै धेरै धन्यवाद सर, समय दिनुभयो, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर मेरा कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको स्वास्थ्यको अवस्था, चुनौतीहरू र प्रदेश सरकारले गरिरहेका प्रयासहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानी हामीमाझ सामाजिक विकास मन्त्रालयका सचिव डा. हेमराज रेग्मी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।